नेपालको कर्णाली प्रदेशको पहाडी इलाकामा रहेको सुन्दर जिल्ला दैलेख हो। यहाँ विभिन्न किसिमका पर्यटकीय स्थलहरू रहेका छन्। हाम्रो सुर्खेत अनलाइन टिभीको टिम सुर्खेतदेखि दैलेखका हरेक पर्यटकीय स्थलहरूको अवलोकन गर्नका लागि निस्कियौँ। सुर्खेतदेखि करिब 4 घण्टाको यात्रापछि दैलेखमा पुग्यौँ।
यतिखेर हामी दैलेखको नारायण नगरपालिकाभन्दा केही माथि यो बिलासपुर मन्दिर जानका लागि हामी तयार भएका छौँ र तपाईँ देख्न सक्नुहुन्छ यो सिँढी रहेको छ, यहाँबाट एकदमै ठाडै रहेको छ र यो सिँढी चाहिँ तपाईँले 335 सिँढीहरू चाहिँ पार गरेर जानुभयो भने माथि चाहिँ तपाईँले मन्दिरमा प्रवेश गर्न सक्नुहुन्छ र अब हामी त्यतातिर जाँदैछौँ। तपाईँलाई केही झलकहरू अगाडि गएर हामी देखाउनेछौँ। यतिखेर हामी बिलासपुर मन्दिरको प्रवेशद्वारमा पुगिसकेका छौँ र अबको केही समयमा हामी भित्र जानेछौँ र तपाईँलाई चाहिँ यस मन्दिरको बारेमा यहाँका विशिष्ट जानकारी मूलक व्यक्तिसँग भेटेर हामी तपाईँलाई यो चाहिँ बिलासपुर मन्दिरको बारेमा जानकारी दिनेछौँ। यतिखेर हामी बिलासपुर मन्दिरको प्रमुख पुजारीसँग भेट भएका छौँ र यतिखेर हामी उहाँसँग चाहिँ केही यस बिलासपुर मन्दिरको बारेमा चाहिँ केही जानकारी लिनका लागि हामी उहाँसँग सोध्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
यो बिलासपुर मन्दिरको चाहिँ स्थापना कहिले भएको यो केही जानकारी दिनुहुन्छ कि?
नयाँ कि पुरानो?
सुरुको कहिले भयो र पछि पनि भनिदिनु न।
सुरु त अब धेरै पहिला पुर्खैबाट सुरु भएको यो, अनि अहिले अब यो बनेको 69 सालमा नयाँ।
हजुर हजुर। ए यो चाहिँ हाम्रो 69 सालमा यो स्थापना भयो।
हजुर,
चाहिँ रहेको छ 1914 इस्वी सम्बत रहेको छ। 1914मा सुरु, त्यहाँदेखि चाहिँ केही यसमा चाहिँ धर्म विशेष केही हुन्छ होइन, केही आस्था हुन्छ भन्ने धारणाले चाहिँ त्यहाँदेखि चाहिँ स्थापना गरियो र अहिले आएर चाहिँ 69 सालमा यो मन्दिरको स्थापना गरियो।
गरियो नयाँको।
यो यहाँ कुन कुन ठाउँबाट यहाँ धार्मिक आस्थाका लागि आउने गर्दछन् पर्यटकहरू?
धेरै ठाउँहरूबाट आउँछ, काठमाडौँबाट आउँछ, धनगढीबाट आउँछ, नेपालगञ्जबाट।
हजुर हजुर। दिनमा कतिजना जति आउँछन् यसमा?
दिनमा 100-150 जना आउँछन्,
ए दिनमा 100-150देखि लगभग 200सम्म पनि आउँछन्।
200सम्म। शनिबार मङ्गलबार बढी पनि हुन्छ।
ए 200। र के कारणले आउँछन् त यहाँ यो बिलासपुर मन्दिरमा?
यहाँ आफ्नो यस्तै अब सोचेको पुग्छ भन्छन्, यहाँ आएर अनि त्यहाँबाट वर माग्छन् भित्र।
हजुर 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 हजुर
वर मागेर सोचेको पुगेपछि अनि उनीहरूले कबल गरेर जान्छन्, अब कस्तो के दिने भनेर।
हजुर हजुर हजुर।
आफूले सोचेको पुगेपछि लिएर आउने, नत्र आउनु पर्दैन।
यो बिलासपुर मन्दिर भन्ने छन्, यो नाम कसरी नामाकरण गरियो?
बेलासुर बटुक भैरव भन्ने यिनी भैरव अब यस्तै हाम्रो यो यता जुम्लाबाट यहाँ ठकुरीको बिहा भयो, भएर उहाँ जुम्ला गएर जुम्लाबाट दाइजो लिएर आउनुभयो कि माइती देउता आयो
हजुर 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 हजुर। ए भनेपछि ठकुरी यहाँबाट जुम्ला जानुभएको,
नै, उहाँबाट बिहा गरेर यहाँ ल्याएको ठकुरी।
ए बिहा गरेर यहाँको ठकुरीजीले जुम्लाबाट बिहे गरेर ल्याउनु भयो र अनि त्यसपछि ए दाइजू दिएको चाहिँ त्यो बेला के अरे ए बटुक भैरव भन्ने ल्याउनु भएको।
अनि माइतीले दाइजो दिएको जुम्लाबाट। हजुर, बेलासुर बटुक भैरव माइतीले दिएको दाइजो,
ए त्यस कारणले त्यही नामबाट चाहिँ अहिले चाहिँ यो प्रख्यात भयो होइन, बेलासपुर मन्दिर भन्ने नै नामाकरण गरियो।
त्यहीँबाट यो प्रख्यात भएको। हजुर,
ए हुन्छ, अहिले हामी हाम्रो पुजारीजीलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो सुर्खेत अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद हुन्छ। त्यसै गरी यहाँ अरू अरू पर्यटकहरूलाई पनि आओस् भन्न पनि चाहनुहुन्छ होला नि होइन?
अरू अरू पनि आउनु होला भनेर भन्न चाहन्छु।
र यहाँ आएपछि चाहिँ तपाईँले सोच्नुभएको होइन, अनि आफूले आशा गरेको आस्थाहरू तपाईँले पुरा हुन्छ भन्नुभयो होइन?
सबै पुरा हुन्छ।
हुन्छ, तपाईँलाई धन्यवाद छ। र भर्खर मात्र तपाईँले सुन्नुभयो, हाम्रो पुजारीजीले भन्नुभयो विभिन्न नेपालगञ्जदेखि विभिन्न ठाउँबाट, नेपालगञ्ज अनि सुर्खेत अनि धनगढी महेन्द्रनगरबाट पनि यहाँ पर्यटकहरू आउने गर्नुहुन्छ। दिनमा करिब करिब तपाईँको 150 जति पर्यटकहरू यहाँ चाहिँ आउने गर्नुहुन्छ र उहाँको भनाइ छ कि यहाँ यो ठाउँमा आएर आफूले वर मागेपछि त्यो चाहिँ पुरा हुन्छ भन्ने आस्थाका साथ चाहिँ विभिन्न ठाउँबाट यहाँ घुम्नका लागि अथवा वर माग्नका लागि चाहिँ आउने गर्नुहुन्छ। यसै क्रममा हामी एकजना उहाँसँग हामी सोध्न गइरहेका छौँ। हजुर नमस्ते, कुन ठाउँबाट आउनुभयो?
नमस्ते, म लाकुरीदेखि।
लाकुरीबाट आउनुभयो। दैलेखै हो लाकुरी भनेको?
दैलेख लाकुरी।
ए यहाँबाट कति टाढा पर्छ?
ए 2 घन्टा जति लाग्छ।
2 घन्टा। यहाँ 2 घन्टा टाढाबाट चाहिँ यहाँ आउनुभयो।
हजुर,
के कारणले आउनुभयो त यहाँ?
पूजा गर्न प्लस घुम्न।
ए पूजा गर्न आउनुभयो होइन? के कारणले पूजा गर्ने, के छ पूजा गर्नुको केही उद्देश्य छ कि त्यत्तिकै अरूले गरेको देखेर नै पूजा गर्ने हो कि?
होइन, पूजा होइन, धर्म कर्ममा विश्वास राख्नुपर्छ।
हजुर हजुर।
पहिलेदेखि मान्दै आएको।
जे होस् बाबुबाजे पुर्खाहरूले चाहिँ मान्दै आएको छ चाहिँ धर्मकर्म होइन, त्यसैलाई तपाईँले चाहिँ मान्नुपर्छ भन्ने मान्यताका साथ चाहिँ जे होस् पूजा गर्न आउनुभयो। हुन्छ, तपाईँलाई धन्यवाद। हजुर नमस्ते, कुन ठाउँबाट आउनुभयो?
नमस्ते, म दैलेखको खुर्सानीबारी।
खुर्सानीबाट। यहाँको नाम?
मेरो अस्मिता धमला।
अस्मिता धमला भन्नुभयो है।
हजुर,
अनि यहाँ के का लागि आउनुभयो?
दर्शन गर्नको लागि।
दर्शन गर्न लागि आउनु भएको छ होइन? के छ दर्शन चाहिँ गर्नुपर्ने कारण अथवा होइन दर्शन के विश्वासमा चाहिँ दर्शन गर्न आउनुभयो?
ए सोचेको पुरा हुन्छ अनि त्यसपछि भगवान्को दर्शन गरेपछि भनेर।
ए हुन्छ, धन्यवाद छ तपाईँलाई।
Thank you.
Okay ल हुन्छ। हजुर नमस्ते,
हजुर नमस्कार।
कुन ठाउँबाट आउनुभयो?
हामी चाहिँ दैलेख डुङ्गेश्वरदेखि।
ए डुङ्गेश्वरबाट आउनुभयो। यहाँको शुभ नाम?
मेरो नाम ओम बहादुर थापा।
के का लागि आउनुभयो? यो चाहिँ के भन्छ हाम्रो यो बेलासपुर मन्दिरमा चाहिँ के का लागि आउनुभएको छ?
यो विशेष गरी यो बिलासपुर मन्दिरको यो चाहिँ यहाँको अवस्थाबारे यो वातावरणको चाहिँ अवलोकन तथा यसमा चाहिँ हल्का इन्जोय।
हजुर हजुर। जे होस् अवलोकन गर्नका लागि सबै पर्यटकहरू घुम्न आउँछन्, हामी पनि घुम्न जाउँ, के छ होइन आस्थाहरूको के के छ होइन, मन्दिरहरू हेरौँ भनेर आउनुभयो।
हजुर
ए हुन्छ हुन्छ, तपाईँलाई धन्यवाद छ।
हस्।
बेलासपुर मन्दिरको अवलोकनपछि हामी पाँच पाण्डु देवलमा पुग्यौँ। यहाँ पाण्डु देवल भन्नाले पाँच पाण्डवले प्राचीन कालमा ढुङ्गै ढुङ्गाले निर्माण गरिएका देवालहरू देख्न सकिन्छ।
आदरणीय दर्शकबिन, यतिखेर हामी दैलेखको पञ्चदेवल स्थित आएका छौँ र यहाँ चाहिँ यो पाँच पाण्डवहरूले चाहिँ यो प्राचीन कालमा चाहिँ बनाएको यो हामी यो पुरातात्विक एउटा अस्तित्व भन्नुपर्छ, यो हामी देखिरहेका छौँ। र यो तपाईँहरूलाई हामी वहीँ गएर नजिकैबाट कस्तो खालको बनाइएको छ, किन बनाइएको हो, यी कुराको बारेमा हामी जानकारी दिनेछौँ। त्यसका लागि हामी यो पञ्चदेवलको गेटबाट हामी प्रवेश गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो ढुङ्गै ढुङ्गाबाट कुटेर बनाइएको छ। यसरी यो मन्दिरको चुकुरो जस्तो पनि बनाइएको छ। त्यसै गरी यो ढुङ्गै ढुङ्गाबाट मात्रै यो सबै बुनेर बनाइएको छ, यसरी चाँजेर बनाइएको छ। अनि यसपछि यहाँ चाहिँ यो सायद केही केहीलाई बस्नका लागि बनाइएको हुनुपर्छ होइन। देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ, यो एकदमै अचम्मको छ, मन्दिर जस्तो पनि छ होइन, र ढुङ्गै ढुङ्गाबाट बनेको छ। यहाँहरूले यो देखिराख्नु भएको छ र यहाँ ढुङ्गाबाट बनेको छ।
माइक बन्द।
र तपाईँले यो चाहिँ प्राचीन कालमा बनाइएको यो ढुङ्गाबाट, विभिन्न ढुङ्गाबाट चाहिँ कुटेर बनाइएको छ, तपाईँले हेरिराख्नु भएको छ।
यस्तो गरौँ न।
यो समयमा तपाईँले चाहिँ यसरी विभिन्न यो गेटहरूलाई चाहिँ हुनुपर्छ, यो ढोकाहरू हुनुपर्छ। यसरी यो भित्र प्रवेशद्वार जस्तो बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी अलिकति हामी भित्रतिर जान्छौँ। यो ठुलो अलिकति ठुलो छ र यसरी यो सायद गेट जस्तो पनि बनाइएको छ। यसरी वरपर छ यहाँ, यसरी छ। म भित्र जाँदैछु। यहाँभित्र यसरी यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यतातिर पनि बस्ने ठाउँ छ। त्यसै गरी यतातिर पनि यहाँ बस्ने ठाउँ रहेको छ। यो अँध्यारो छ। त्यसै गरी यहाँबाट यो भयो, यो सायद गेट हुनुपर्छ।
यसरी हामी फेरि श्रीस्थान मन्दिरतर्फ लाग्यौँ। यो मन्दिरभित्र जमिनबाट आगो बलिरहेको देख्न सकिन्छ।
दर्शक महानुभाव, यतिखेर हामी दैलेखको श्रीस्थान भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ पाँच पाण्डवहरूको श्री शिर खसेको भन्ने भनाइ छ। र यहाँ चाहिँ यो खोलामा चाहिँ तपाईँको चाहिँ यो पेट्रोल छ, पेट्रोल खानी भनेर पनि भनिएको छ। र त्यस्तै गरेर हामीले यसलाई चाहिँ हामी हेर्नका लागि यहाँसम्म आइपुगेका छौँ। र अब हामी तपाईँलाई प्रत्यक्ष रूपमा यहाँ केही मन्दिरहरू तपाईँले प्रायः देख्नुहुन्छ। यो भित्र पनि तपाईँले आगो बलेको देख्न सक्नुहुन्छ। त्यसै गरी एउटा मन्दिर यतातिर छ, त्यहाँ पनि हामी आगो हेर्न गइरहेका छौँ। त्यो बलिरहेको ठाउँ हेर्न गइरहेका छौँ। र यहाँ भनाइअनुसार चाहिँ यो खोलामा पनि आगो बल्छ भन्ने भनाइ छ। र त्यो चाहिँ अहिले नभएर फाल्गुनको महिनामा पानी अलिक सानो भएको बेलामा चाहिँ हेर्न सकिन्छ भन्नुभएको छ हाम्रो।
यो श्रीस्थान मन्दिर हो। यहाँ मानिसहरू मन्दिरको दर्शन गर्न र बलिरहेको आगो हेर्न आउने गर्दछन्। श्रीस्थान मन्दिरभित्र प्रवेश गरिसकेपछि जसरी भित्र प्रवेश गरिएको थियो त्यसरी नै बाहिर निस्कनुपर्छ र यो मन्दिरभित्र कहिल्यै पनि ननिभ्ने आगो देख्न सकिन्छ। यस श्रीस्थान मन्दिरमा विशेष गरी मङ्गलबार र शनिबारको दिन कालभैरवलाई पुज्ने गरिन्छ।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो ज्ञान नेपाल। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो ज्ञान नेपाल। सैथरी बाजा एउटै ताल। सैथरी नै हो जाति र जात, नाच्छौँ यसरी एकैसाथ। सैथरी नै हो जाति र जात, नाच्छौँ यसरी एकैसाथ। सैथरी नै हो जाति र जात, नाच्छौँ यसरी एकैसाथ। झुक्छ जसरी।
चाहिँ हामी यो दैलेखको श्रीस्थान भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ हामी एकजना यहाँ पुजारी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई सुर्खेत अनलाइन टिभीमा स्वागत छ। यहाँलाई मैले सुरुमा एउटा प्रश्न गर्न चाहन्छु। हजुर, यो ठाउँमा कति वर्षदेखि यहाँको सेवा भनौँ न होइन, अथवा यहाँ पुजारी भएर सेवा गरिराख्नु भएको छ?
मेरो 2042 सालबाट मैले मन्दिरमा निरन्तर सेवा गरेर बसिरहेको छु।
ए, भनेपछि 2042 सालदेखि हजुर चाहिँ यो मन्दिरमा सेवा गरेर बसिराख्नु भएको छ।
हजुर हजुर
तपाईँको यो भनिन्छ नि यहाँ चाहिँ पेट्रोल छ भन्ने भनाइ छ होइन, के छ के योभन्दा अगाडि चाहिँ मन्त्रीहरू पनि आउनु भएको थियो होइन, उहाँहरूले के भन्नुभयो?
हजुर, आउनुभएको। उहाँहरूले पनि अब ग्यास हुनसक्छ भन्ने कुरा अब एउटा अटकलबाजी जस्तो मात्रै भयो।
हजुर हजुर,
अब खास ग्यास हो के हो भन्ने कुरा त अब अहिलेसम्म पत्ता लागेको छैन, निश्चित भएको छैन।
अझै पनि निश्चित भएको छैन। ए, त्यसो भए चाहिँ जे होस् अगाडि हाम्रो यहाँ एउटा निरीक्षण टोली आएको थियो र त्यो निरीक्षण टोलीले पनि ग्यास हो या होइन भन्ने अथवा पेट्रोल हो भन्ने कुरा पनि निश्चित अझैसम्म यसको रिजल्ट आइसकेको छैन भन्ने भनाइ चाहिँ बुझिन्छ। र यो के छ, यहाँ आगो कसरी बल्छ र अनि कहिलेदेखि कहिलेसम्म बलिरहेको छ भन्ने यो के छ यसको बारेमा अलिकति भनिदिनु न।
कहिलेबाट बलेको हो भन्ने कुरा त अब हामीलाई यो अहिलेसम्म केही भेटिएको छैन त्यस्तो।
भनेपछि यो तपाईँले थाहा पाउँदाखेरि देखि नै छ यो?
यो हाम्रो हजुरबुवाको पालामा पनि यस्तै थियो। पहिला 68 वर्ष हाम्रो हजुरबुवाले यहाँ सेवा गर्नुभएको हो।
हजुर हजुर,
उहाँ जन्मिँदा पनि यस्तै ज्वालाजी थियो भन्ने कुरा हजुरबुवाहरूले भनेको कुरा हामीले सुनेको हो। र मैले पनि 2042 सालदेखि निरन्तर यहाँको सेवा गर्दा रातो दिन यसरी नै बलिरहन्छ, त्यो बाल्नु पर्दैन, आफै आफ बलिरहने हो।
हजुर। ए, अनि हामी चाहिँ गयौँ दुई ठाउँमा, हामीले यहाँ हेऱ्यौँ, तपाईँको दुई ठाउँमा चाहिँ बलिराखेको छ र पारी चाहिँ जस कालो कालो बालेर अनि बलेकोमा जलेको जस्तोमा छ होइन, त्यो चाहिँ सायद हेर्न आउने दर्शकहरूले अथवा पर्यटकहरूले चाहिँ सलाई कोरेर फालेर त्यो बलेको हुनसक्छ होइन?
हजुर हजुर हजुर, बलिरहेको छ त्यहाँ पनि, कहिलेकाहीँ हावाले निभाउने हो, नत्र बलिरहेको छ।
ए, भन्ने भनाइ छ नि, यो ठाउँमा कुनै ठाउँमा कुनै पनि धार्मिक स्थलमा गएर आफ्नो चाहिँ एउटा सोच, एउटा विचार आफूले भकलेको, आफूले सोचेको पुरा हुन्छ भन्ने भनाइ छ होइन, यहाँ त्यस्तो शक्ति छ अथवा के छ हजुरको भनाइ?
हजुर, शक्ति नै छ। हामीले त अब यो श्री सत्यदेवीको शिर पतन भएको ठाउँ हो भन्ने भनाइ छ अहिलेसम्म।
हजुर हजुर
त्यसकारण यहाँ विशेष गरेर शिव पार्वतीको नै पूजा हुन्छ।
हजुर,
र अहिलेसम्म जति पनि दर्शकहरू आउने महानुभावहरूले आफ्नो मनोकामना पुरा होस् भनेर भक्कल गरेर जानुहुन्छ र उहाँहरूको पुरा भइसकेपछि पूजा गर्न आएको प्रशस्त मात्रामा अब देखिएको छ अहिलेसम्म।
हजुर हजुर हजुर,
र त्यसकारण हामी यसलाई शक्तिपीठ नै भन्न सकिन्छ।
भन्न सकिन्छ। ए, हुन्छ, धन्यवाद छ।
हवस्,
फेरि अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूको लागि तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई मेरो भनाइ त अब हामी एउटा शक्तिपीठको रूपमा अहिलेसम्म पूजा गरिरहेका छौँ र यसलाई सबै सम्पूर्ण नेताहरू अब सम्पूर्ण ठुलो मान्छेहरूले यसलाई धार्मिक पर्यटकीय क्षेत्र घोषणा गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो भनाइ हो।
हजुर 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 हजुर,
र दर्शकहरूलाई पनि यो ठाउँमा आएर यसको अवलोकन गर्नुहुनेछ भन्ने कुरामा म आशावादी हुन्छु।
हामी पनि त्यही नै चाहन्छौँ र हामी पनि जोरदार चाहिँ हामी प्रस्तुत गर्छौँ कि हामी गर्छौँ कि यसलाई धार्मिक पर्यटकीय स्थलको लागि चाहिँ घोषणा गरी र चाहिँ यहाँको लागि चाहिँ केही अझै व्यवस्थापन होस् भन्ने हाम्रो पनि आशा छ होइन।
हजुर,
हुन्छ, यहाँलाई चाहिँ यति भन्दै धन्यवाद दिन चाहन्छु।
हवस्, नमस्कार।
हुन्छ, धन्यवाद।
हाम्रो सुर्खेत अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइकन हाम्रा हरेक भिडियोहरू हेर्न अनुरोध गर्दछौँ।